हाई गाइस, आजको ब्लगमा स्वागत जनाउँछु। किनभने आज चाहिँ हतार हतार छ साथीहरू। किन भन्दा चाहिँ आज चाहिँ मेरो साथीको म्यारेज एनिभर्सरीमा जाँदैछु। हुनु त तपाईँहरूले टाइटल अनि थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ। अघि घरमा चाहिँ मैले ब्लग स्टार्ट गर्नु भ्याइनँ साथीहरू। अहिले चाहिँ म यहाँ हस्याङ पस्याङ गरेर लालबजार पुग्न लागेको छु। अब चाहिँ लालबजारदेखि चाहिँ म ट्याक्सी पक्रेर साथीको घरतर्फ जानेछु। अन्त साथीहरू मसँग रहनुहोला। साथीको लागि फुल किनेर लान्छु। फर्स्ट चाहिँ फुल किन्नु जानु पर्यो। एक बिटा जस्तो फुल किन्छु साथीको लागि। हजुर, ग्ल्याडिस चाहिँ कसरी छ? मलाई ग्ल्याडिस चाहिँ दिनुहोस् न त्यसो भए ल। साथीहरू, ट्याक्सी पनि पाएँ, ट्याक्सीमा बसिरहेको छु। अनि यहाँ हेर्नुहोस् न, व्हाइट कलरको, डल्लै व्हाइट कलरको ग्ल्याडिस किनेँ। यो चाहिँ एकदम फुल त एकदमै सुन्दर देख्छ। अनि मलाई यो व्हाइट ग्ल्याडिस एकदमै बेसी मनपर्छ, त्यस कारणले मैले पनि किनेको। अनि मित्रलाई आफूलाई जस्तो प्रेम गर्नु भनेर भन्छ नि बाइबलको वचनले। अनि मलाई जुन मनपर्छ अन्त मेरो साथीलाई पनि यही लगेर जाँदैछु है। नै साथीहरू, अब चाहिँ हामी साथीहरू भेला भएर चाहिँ हामी जान लागेको छौँ। यहाँ निता बहिनी, यहाँ हाम्रो एस्तर आन्टी हुनुहुन्छ। अब चाहिँ अलिकति गान्तोकको भ्यू। आँसु पर हुनुहुन्छ, आँसुलाई अलिकति जुम गरौँ। साथीहरू, यो चाहिँ PNG school. साथीहरू, यो चाहिँ बजार एरिया। खोइ सीता दिदी आउनुभयो? हाम्रो सीता दिदी आउनुहुँदैछ। हाम्रो सीता दिदी हुनुहुन्छ। ए, जय मसीह आँसु। जय मसीह। लु आँसु, म पनि त पुरा पर्खेँ। Wow, beautiful. है? ए, झन् पर्खिनु पर्दा झन् है। ए, जय मसीह। ए, के दामी, यो चाहिँ डुप्लिकेट हो कि ओरिजिनल हो यो? यो ओरिजिनलै हो? जय मसीह, जय मसीह। आमा, आमा, आमा। हाम्रो ढिलो भयो, ह्याप्पी एनिभर्सरी। ल हो, हना दिदी, हामी त फ्लाइट छुट्यो नि त। अन्त फेरि फ्लाइट मिस भएर अर्कोमा आएको नि त हौ, फ्लाइट मिस भएर अर्कोमा आएको। हना दिदीलाई यो चाहिँ दिइहाल्नु पऱ्यो है, एकछिन यो खिचिदिनुहोस् न, पक्रिदिनुहोस् न, यो चाहिँ दिइहाल्छु ल तपाईँलाई।
होइन, छ कस्तो हुन्छ?
हुन्छ, हुन्छ, होइन, बसिहाल्नु, हुन्छ, हुन्छ। हजुर, होइन, कहाँ यहाँ बस्नु हौ, यहाँ फेरि मलाई खादा लाउँछ अहिले आएर। मलाई खादा लाउँछ। कस्तो दामी हौ यो फुल हौ।
यो अब प्लान्टहरू दामी दामी रहेछ।
चियाहरू के के लिने? जुस कि चिया?
आन्टी
तपाईँ के चिया खाने?
चाहिँ यताबाट मेरो युट्युब च्यानल मेरो युट्युब च्यानल छ नि, यहाँ हामी बसिरहेको।
यहाँ त उयो प्लेनै गर्नुभएको रहेछ त है, प्लेनै रहेछ है।
प्लेनै छ हजुर।
ल आन्टी पनि युट्युबमा आउनु भयो।
हामी पो भयो त हौ यहाँ। यता हुनुहुन्छ बेहुली चाहिँ।
मिताल
यहाँ उहाँ बेहुली हुनुहुन्छ हो, अन्त बेहुला चाहिँ उहाँ हुनुहुन्छ। यहाँनिर चाहिँ दादा हुनुहुन्छ।
हन्ना दिदी, यो चाहिँ अनाथ नलिनुहोस् होला, मेकिङ मेमोरिज हो यो चाहिँ है। पछि बुढेसकालमा हेर्नुहोस् ल तपाईँले यस्तो गरेका थियौँ भनेर। हामी कहाँदेखि समयले कहाँदेखि कहाँ पुऱ्याउँछ थाहा छैन नि त है हामी सबैजना है। उहाँको हिरो चाहिँ उहाँ हुनुहुन्छ। साथीहरू ब्लेसिङ्स दिनु होला तपाईँहरू सबैजनाले। हजुर
खाना खानु ल, म जाउँ खाना खानु।
हस्, हुन्छ हुन्छ हुन्छ। ए हजुर, जानु नि तपाईँहरू।
सेफलाई भिडियो खिचिदिउँ।
पार्टीहरूतिर हामी सेन्टर आउँछ। म मगाउँछु ल भन्नुभएको छ नि मलाई।
म कटिङमा उसको
जे भन्नुहुन्छ अब।
20-22 वर्षको याद आयो आउँछ कि, त्यसले गर्दा म नगरौँ भनेको थिएँ कि मान्दैन यता हो।
अझै 50 वर्ष गोल्डन जुब्ली आमामा अझै 50 वर्ष पो अरे हौ।
प्रेज the lord, 50 वर्षको मनाउनु पाऊँ।
पढेको थिएन नि, तपाईँहरू आइदिनु भयो त्यति।
आन्टी यतापट्टि बस्नुहोस् न।
बोलायो भने पनि रिसाउँछ, बोलायो भने दुःख।
आउँदैन। फेरि
यहाँ चाहिँ हाम्रो के भाइ हो? ए मिलन भाइ हुनुहुन्छ। साथीहरू जतिजना यहाँ गान्तोक वरिपरिको हुनुहुन्छ मेरो भ्युवर्सहरू,
यहाँ भाइको इन्स्टाग्राममा फलो गर्नुहोला। उहाँको इन्स्टाग्राम चाहिँ मिलन रामु दामु भनेर फलो गर्नुहोला। अनि उहाँ चाहिँ एकदमै राम्रो फोटोग्राफर पनि हुनुहुन्छ। अनि हजुरहरूलाई कुनै फङ्सनको लागि अथवा बर्थडे पार्टी, बिहाको लागि, कुनै प्रोग्रामहरूको लागि फोटोग्राफरको जरुरी भयो भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो जति पनि भ्युवर्सहरू सिक्किमभरिका हुनुहुन्छ, तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गरेर बोलाउन सक्नुहुन्छ। विशेष गरी गान्तोक क्षेत्रमा भएका भ्युवर्सहरूले उहाँलाई कन्ट्याक्ट गरेर उहाँलाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ। प्लिज तपाईँले उहाँको इन्स्टाग्राममा चाहिँ फलो गर्नु नबिर्सिनुहोला।
के भने म्यारेज एनिभर्सरीमा दिदी फेरि जानुभयो, एकछिन आएर बस्नुहोस्। राम्रो देख्यो उहाँहरूको आज 25 वर्षको। अन्त आज हामीले उहाँलाई आशीर्वाद दिँदैछौँ है, 50 वर्षको पनि यसरी मनाउनु पाऊँ।
सिङ्गल सिङ्गल है फर्स्ट फोटो। हुन्छ, बढी बस्नुहोस्। ए।
आन्टी एकछिन, आन्टी एकछिन।
ओ बोजूलाई अन्त सबै फोटो खिच्नु रहेछ।
छोडेर आउनु अरे, त्यहाँ गएर पर्खिरहेको त्यत्रो घन्टा पर्खेको के हो?
1 2 3।
यो काटिएन टाउको, अलिकति काट्यो जस्तो भयो।
हजुर, लु आन्टी।
ट्राइपोड ल्याएको हुँदैछ, ट्राइपोड लिएर आएको हुँदो रहेछ मैले। यस्तो हुँदैछ भने के थाहा हो।
लु आन्टी बस्नुहोस् है त्यहाँ, यता साइड।
म त हाम्रो सधैँको
लु एकछिन है।
साथीहरू, मलाई चाहिँ यहाँ यत्रो ठुलो सेलिब्रेसन हुँदैछ भनेर यादै थिएन। साधारण होला, साथीले सधैँको जस्तो बोलाउनु भएको होला सम्झेर आएको थिएँ, तर यहाँ चाहिँ ठुलै सेलिब्रेसन हुँदै थिएछ।
हजुर,
ल क्युमा खोइ आउनु भएको अन्त मलाई चाहिँ खिच्नु लगाएर के चाहिँ त्यता
यता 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 हेर्नुहोस् न। ए अलिकति म फोटोमा आएँ नि तपाईँलाई।
ए लु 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 लु
कता कता हेर्नु अन्त
यता यता।
लु, अब चाहिँ म सिधै ब्याक टु अब ल म चाहिँ
हजुर,
लु सबैजना ग्रुप मात्रै खिच्नुहोस् है।
आज यस्तो राम्री भएर आएर फोटै खिचिदिनु मन छ कि।
आशीर्वादको कारण।
ल 25 वर्षको बसन्त नाङ्दै आउनुभएछ। सायद बाटोमा कोही बेला गाडीहरू टायर पङ्चर पनि भएको थियो होला, सायद ठोक्रा लाग्यो होला।
अलिकति यता
हामीलाई पनि त्यो ब्लेसिङ्स दिनुहोस् 25 वर्ष यसरी सँगै।
उसो पालि नाङ्गा अर्को पालि उफ्रिँदै आउँछ। 50 वर्ष।
50 वर्षमा फेरि हामी आउनु पाऊँ।
एकछिन। लु 1 2। हजुर
आन्टी तपाईँले पुरा एक्सन गर्दा।
मेरोमा पनि गर्नु नि म खै।
भिडियो नआउँदैन हौ।
हजुर,
होइन भिडियोमा छ नि।
ए ओके।
लु लु सीता दिदी आउनुहोस्।
लु। ए भाउजू अलिकति पछि, यता अलिक पछि, उहाँको टर्न सकिहाल्नुहोस्।
अलिकति यता आउने, त्यहाँ टर्न सकिहाल्नुहोस् अरे।
लु आन्टी, ए आन्टीको चल्दै रहेछ। लु अलिकति, ल
अझ तानी निकाल।
अझै एउटा, अझै एउटा, लास्ट एउटा।
भुँडी चाहिँ यसो तान्नुहोस्।
फुलायो ए अलिकति।
दिनु दिनु। भिडियोमा आउनु।
हजुर, हुन्छ हुन्छ।
भयो।
हजुर
प्रभुले तपाईँहरूलाई आशिष दिएको हुन्, अझै पहिलाको भन्दा फ्रेस प्रेम तपाईँहरूकोमा
25 वर्ष अगाडिको सबै
र हामी सबैजना मेरी फेलोसिपबाट तपाईँलाई एकदम
लु
म त भोलि खिच्दा चुन्नी लगाएँ।
हजुर।
एकछिन जान्छु ल म, अघि चुन्नी मिलै खिचेछु नि त म।
ए लु उहाँको सिङ्गल सिङ्गल खिचिदिनु।
आउनुहोस् बहिनी, आउनुहोस्।
आउनु न सबैजना एकछिन।
ए सबैजना लु आउनुहोस् आउनुहोस्, लु सबैजना आउनुहोस्। होइन यस्तो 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 साइड साइड आऊ त्यसो भए।
फ्रेम बनायो भने चाहिँ हाम्रो मेरी फेलोसिपको यो हात बनाउनु न। उसलाई बनाउनु दिँदा हुन्छ मिलन उयोलाई अरे उसलाई। देख्दैन। आउनु अब तपाईँ।
ए लु यता हेर्नुहोस् ल अब सबैजना।
आन्टी यता आउनु बस्दा हुँदैन।
ए लु होइन होइन, उठेर बस्नुहोस् न, उठ्नुहोस् न, उठ्नुहोस् उठ्नुहोस्। लु लु रेडी।
Ready?
आयो होला है सबै।
Thank you very much.
हजुर,
अब मगाउँछ होला हामी सबैजना फेरि है।
यता फर्किनुहोस् न।
यता फर्किनुहोस् न।
अफ गरिदिनु।
नयाँ गेस्टहरू आउनु भएको छ। अब हामी चाहिँ माथि जाने, उहाँलाई छोडिदिने प्राइभेट है। ए नानी भिआइपीको ड्युटी परेको रहेछ नि त है, अन्त पो रहेछ त नि।
डोमाको बुहारी चिन्छ होइन? भाइ हो बुहारी हो, डोमाको भाइ बुहारी।
ए ला, डोमाको भाइ भनेर याद छैन नि मलाई त। ए होइन होइन, चिनिजान पहिला त भेटिरहेको साइनो चाहिँ यादै छैन नि त है, भेटिरहेको। ए लु, सिधै आउनु साथ पो रहेछ त हौ। ला हो,
हुन्छ दिदी, आउनुहोस् बहिनी, आउनुहोस्।
वा, फुलहरू कस्तो राम्रो राम्रो सकुलेन्टहरू रहेछ। ए कस्तो दामी। त्यो चाहिँ सानोमा हामीले टिपेर पुरा खान्थ्यौँ साथीहरू। स्टिङ।
आलु खाँदैन है तपाईँले?
खानु न। यो चाहिँ करेला, मेथी, यता चाहिँ फिस रहेछ है। यहाँ साथीहरू हेर्नुहोस् न आइटमहरू।
यो उयो छ अमिलो अचार। बोतलकै हो।
निता बहिनी, यता हेर्नुहोस् है, हेरिराख्नुहोस् है, हेरिराख्नुहोस् है।
मेथीको, मेथी।
ज्योति दिदी अलिक ब्याकलाइट परेछ हौ, ब्याकलाइट पऱ्यो नि, अलिक अँध्यारो निस्क्यो।
यहाँ छ यो चिन्डेको आन्टी।
हस्, हुन्छ हुन्छ, आउँछु नि। ए यता चाहिँ साथीहरू हेर्नुहोस्, यो चाहिँ चिन्डेको अचार चाहिँ नयाँ तरिकाले बनाएको देखेँ साथीहरू। अब म पनि यो यसो खाएर चाखेर चाहिँ म पनि ट्राई गर्नेछु अनि हजुरलाई पनि म देखाउने छु है साथीहरू। अरू त अब यो आइटम देखिरहेको, तर यो चिन्डेको अचार चाहिँ अलिक नयाँ तरिकाले बनाएको देखेँ।
हटाइदिएको।
तताउनु होला नि त। Bye bye,
Thank you so much तपाईँ आइदिनु भएकोमा, तपाईँहरू आइदिनु भएकोमा।
thank you so much बोलाइदिनु भएकोमा पनि। हुन्छ, म त यहाँ।
हवस् त साथीहरू, तपाईँहरूलाई आजको म्यारेज एनिभर्सरी भ्लग कस्तो लाग्यो? प्लिज लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनुहोला। अब आजको लागि यति नै, भेट्नेछु अर्को भ्लगमा। तबसम्मको लागि stay safe, take care and thanks for watching. Bye.